हैट। अरे यार। ओहो हो, हेर भाग्यो, हेर हेर बुर्कुसी मारो। ए हेर हेर हेर, जुरे जुरे, ठोके ठोके।
भोजपुर निवासी रिपुमणि ज्यूबाट
ल ल, ठेल्यो ठेल्यो ठेल्यो। अरे भित्ता लर अचेट्यो है।
लिनको लागि उहाँको आफन्तजन आइदिनु होला।
ओहो ओहो,
कालोले भुटाउँछ कि जस्तो छ।
हो।
हो, चोटो चोटो बनाइसक्यो।
हामीलाई नगदमा चाहिँ सहयोग प्राप्त भएको छ। उहाँको मायाको चिन्ह लिनको लागि उहाँको आफन्तजन आइदिनु होला।
कालोलाई मान्नुपर्छ, जिताइ कालोको।
जितै काले नै हो।
बल्दरमा सुक्ने आचार्य
ल ल ल ल ल,
भने बर्बाद छ, यता नआइज बाबु। यस्तो यस्तो गर्नु, ज्वाइँ कि ज्वाइँ भनेर भन्ने, बाख्रा भयो ज्वाइँलाई नै दिने, हामीलाई चाहिँ एउटा एक गिलास रक्सी दियो भने चाहिँ ठुलो कुरा गर्ने।
आइदिनु होला। निवासी
दिदीबहिनी
यस्तो गोरु भिडाउने,
पहिल्यै ज्वाइँलाई दिने।
ज्वाइँलाई दिने, त्यहाँ माथि बहिनी पाल्ने ज्वाइँ भए नि हुन्छ।
छोरा लिनको लागि मञ्चमा आइदिनु होला।
ए यही कुरा गर्ने।
गण्डकी गापा 4 गौरी निवासी स्वर्गीय लैलीराम छोरा राजुको र
राम्रो गोरु दिन्छ त्यसलाई। ए।
यो कालो गोरु चाहिँ केपी ओली जस्तो रहेछ, देख्दा सानो तर ज्याद्रो, खेलाइ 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 जेनजीहरूलाई भ्याइदियो चाहिँ भ्याइदियो। राजनीति जाने क्या। ल हेर्नु त, पहिला अरूलाई खेलाएर थकाएर।
अब हाम्रो
सबैजनालाई नमस्कार, जय गोरखनाथ। आज म चाहिँ गोरु जुधाई कार्यक्रम हेर्न जाँदैछु। धेरै वर्ष पछाडि गोरु जुधाई कार्यक्रम हेर्न लागेको। पहिला पहिला गाउँमा गोठालो जाने बेलामा चाहिँ गोरु जुधाई गराइन्थ्यो पनि हामी गोठालो जाँदाखेरि साथी साथीबिच, तर धेरै वर्ष भयो त्यस्तो नगरेको चाहिँ। आजकल चाहिँ रमाइलोको लागि माघे सङ्क्रान्तिहरूको बेलामा त्यस्तो त्यस्तो केही गेमहरू हुँदाखेरि चाहिँ आजकल रमाइलोको लागि गोरु जुधाउने गरिन्छ। त्यही कार्यक्रम आज म हेर्न जाँदैछु। के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई इन्जोय गर्नुहोला।
निवासी सुजन देवकोटाज्यू हाल चेक रिपब्लिक र उहाँको आफन्तजन हुनुहुन्छ भने
ल ल ल, ठेलिराख है, ठेलिराख। ल ल ल ल, सुरु भयो है गोरु जुधाई कार्यक्रम सुरु भयो।
अरुण भण्डारीज्यूको मम्मी हुमा चाहिँ आफ्नो छोराको मायाको चिन्ह, उहाँहरू सबैको मायाको चिन्ह लिनको लागि मञ्चमा आइसक्नु भएको छ।
चेप दिन्छ नि, किन गएको?
ए दाजी पछाडि आउनु, पछाडि।
पल्टाउँछ क्या अहिले मान्छे पल्टाइदियो।
होइन, मेरो अहिले यो के अरे माघ 20 गते 4 वर्ष पुग्नु।
ए माघ 20 गतेले
20 गतेले।
रातो र कालो गोरु जुरे जुरे।
निवासी सुजन देवकोटाज्यू हाल चेक रिपब्लिक र उहाँको आफन्तजन हुनुहुन्छ भने मायाको चिन्ह लिनको लागि मञ्चमा आइदिनु होला।
ल ल ल, ठेलिराख है, ठेलिराख।
हाम्रोलाई अहिले होइन।
सुजन देवकोटाको आफन्तजन।
4 वर्षको गोरु रे बायो बर।
हजुर, 20 गते माघले पुग्छ।
रातै कालो?
मेरो कालो।
कालो, 4 वर्षको। यो रातो चाहिँ कसको हो?
रातको हिसाब।
ए
दुई हारी मासु बढी भए त लाने रहेछ नि।
जित्नेले कति पैसा पाउने हो?
5000 होला।
10वटा हजार चाहिँ हुनुपर्ने हो।
हुँदैन।
फुटबललाई 1.5 लाख दिएर पठायो,
10 5 हुनुपर्ने हो।
भर्ने भयो भने त्यस्तो पुरस्कार
लैसके।
लग्यो होला नि।
पोहोर पनि परार पनि भएको हामीले कति नामको गोरु लिएर।
गण्डकी गापा 4 भदौरे निवासी बौद्ध युवा क्लबको शुभचिन्तक रामकृष्ण
ओहो ठेल्यो ठेल्यो ठेल्यो, धकल्यो है, धकल्यो धकल्यो।
ज्यूको आफन्तजन हुनुहुन्छ भने मायाको चिन्ह लिनको लागि मञ्चमा आइदिनु होला।
ज्याद्रो रहेछ, ज्याद्रो।
कालो गोरु खतरा। कुना जायो, एक दुईजना कुना जाऊ।
गण्डकी गापा 4 कौदी निवासी कौदी युवा क्लबका सल्लाहकार तथा शुभचिन्तक गङ्गाबहादुर गुरुङज्यूबाट गङ्गाबहादुर गुरुङज्यूका परिवारजन
यहाँ गोरु धनीहरू उहाँहरू चाहिँ।
आइदिनु यहाँबाटै देखिहाल्छ।
उहाँ स्वयं हुनुपर्ने हो र गङ्गाबहादुर गुरुङज्यू।
यो रातो गोरु चाहिँ हजुरको हो?
होइन,
ए हजुरको कालो हुनु।
कालो हो यिनीहरूको, होइन उनीहरूको अब अल्लो भएर नै भयो।
ए यो कालो गोरु चाहिँ केपी ओली जस्तो रहेछ, देख्दा सानो तर ज्यात्रो, खेलाइ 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 जेनजीहरूलाई भ्याइदियो चाहिँ भ्याइदियो। राजनीति जाने क्या। ल हेर्नु त, पहिला अरूलाई खेलाएर थकाएर
अब हाम्रो
ठेलिराख नि कालोले। हेर्नु त, एक राउन्ड घुमाएर लिएर आएर नि अझै ठेलिराख, भक्कै नै हाने छैन क्या फेरि, ठेल्दै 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 लिएर आ।
गण्डकी गापा 3 निवासी स्वर्गीय भूपेन्द्र श्रेष्ठज्यूको नाममा उहाँको भाइ राम श्रेष्ठज्यू र लक्ष्मण श्रेष्ठज्यूको बुबा जितबहादुर श्रेष्ठ मायाको चिन्ह लिनको लागि आउनुभएको छ। त्यस्तै गरी गण्डकी गापा 4 निवासी बलराम अधिकारी ज्यू।
ल्याएर धकलेको, ठेल्दै ठेल्दै लिएर आयो कालोले। साइजमा रातो ठुलो छ तर कालोले खेलाइ खेलाइ लिएर आएर एक राउन्ड हनाइदियो ग्राउन्डै।
नमस्कार सर, नमस्कार। अब हाम्रो त्यस्तै गरी गण्डकी गापा 5 निवासी हिमाल मगरज्यूको मायाको चिन्ह लिनको लागि आइदिनु होला। त्यस्तै गरी गण्डकी गापा 4 कौदी निवासी कौदी युवा क्लबका सल्लाहकार सदस्य तथा शुभचिन्तक विक्रम गुरुङज्यू पनि मायाको चिन्ह लिन आइदिनु होला। शङ्करसभा खाँदबारी नगरपालिका निवासी
कालोले नै जित्छ है जस्तो छ त हौ।
माया गुरुङ अथवा भुवनेश्वर गुरुङज्यू आफ्नो मायाको
ल ठेल्न थाल्यो अब रातोलाई।
अनि मलाई चाहिँ आउट गरेर अनि ज्वाइँलाई दिनु।
चिन्ह लिनको लागि आइदिनु होला।
हो, यही भन्नु मैले खोजेको।
गण्डकी गापा 4 निवासी मिलन पोखरेल
खुरुक्क मैले भने मान्ने भए ज्वाइँ यो गोरु लगेर बाँधिदिएर रातीमा म नि जान्छु बरु, त्यो उसको गोरु फुकाएर ल्याऊ।
ज्यूको आफन्तजन हुनुहुन्छ भने
उसलाई नभन्ने,
उसलाई नभन्ने, यस्तो गर्नु।
मायाको चिन्ह लिनको लागि आइदिनु होला।
ज्वाइँ कि ज्वाइँ भनेर भन्ने, बाख्रा भयो ज्वाइँलाई नै दिने, हामीलाई चाहिँ एउटा एक गिलास रक्सी दियो भने चाहिँ ठुलो कुरा गर्ने।
गण्डकी गापा 4 कौदी निवासी
दिदीबहिनी
ज्वाइँले यस्तो गोरु भिडाउने,
पहिल्यै ज्वाइँलाई दिने,
सल्लाहकार सदस्य सुरेश गुरुङज्यूको मायाको चिन्ह लिनको लागि मञ्चमा आइदिनु होला।
ज्वाइँलाई दिने, त्यहाँ माथि बहिनी पाल्ने ज्वाइँ भए नि हुन्छ।
गण्डकी गापा 4 कौदी निवासी स्वर्गीय मिना गुरुङका छोरा राजु गुरुङ र
फेरि यही कुरा गर्नु राम्रो गोरु दिन्छ त हे भगवान्, सिँगै जोख्ने भने आधाको फरक छ।
सम्पूर्ण गुरुङ
अझ बढी नै होला।
अब यसलाई बेस्ट प्लेयर भन्दा नि 3 बेस्ट प्लेयर दिनुपर्छ।
र छोरी सोनिया गुरुङ उहाँहरूको मायाको चिन्ह पनि लिनको लागि यस मञ्चमा सम्पर्क अथवा आइदिनु होला। गण्डकी गापा 2 सिल्ले निवासी मुना परियार श्रीमान विनोद पोखरेलज्यू बाबाआमा सुकमाया परियार
देख्नुभयो नि भन्ने ज्वाइँको कुरा। मेरो कुरा ल भएन, अब गोला हान्यो भने बर्बाद छ।
ल है ल है ल है ल है ल है,
यता नआइज बाबु,
लेखराज
अन्तिममा कालोले जित्ने भयो।
उहाँहरूको छोराको मायाको चिन्ह लिनको लागि आइदिनु होला।
थाक्यो थाक्यो बिचरा,
कालो भाइले
थाक्यो
आफन्तजनहरू।
थाक्यो वरा।
गण्डकी गापा 4 कौदी निवासी समाजसेवी तथा सल्लाहकार शैलेश गुरुङज्यू पनि आफ्नो मायाको चिन्ह लिनको लागि आइदिनु होला।
सिङ अगाडि यस्तो निस्किएर रहेछ क्या कालोको चाहिँ।
गण्डकी गापा 4 निवासी गायक तथा सर्जक
त्यसो गर्यो अनि यसो उचाल्दाखेरि फलत फलत पार्दो रहेछ क्या।
मायाको चिन्ह लिनको लागि उहाँको आफन्तजनहरू आइदिनु होला।
कोब्रेसीले कोतारे कोतारै छ त ल हेर्नु त झ्याबादी पार्दैछ कान।
निवासी रूपक पन्तज्यू र
अनि
अब हेर्न यसलाई हेर्ने बित्तिकै रातो गोरु कालो गोरु के छ?
श्रीमती पूजा पन्तज्यू हाल
रातो गोरु के नि
उहाँको मायाको चिन्ह लिनको लागि आइदिनु होला।
बाला कस्तो लागिरह गोरु जुधाई हेर्दा? कसले जित्छ जस्तो लाहा?
गण्डकी गापा ढाबे निवासी नेपाली सेनामा कार्यरत विज्ञान
कुनले जित्छ होला?
खै कालोले भुत्याउँछ कि जस्तो छ।
परियारज्यूबाट
हो?
हो, चोटै चोट बनाइसक्यो।
हामीलाई नगद रूपमा सहयोग प्राप्त भएको छ। उहाँको मायाको चिन्ह लिनको लागि उहाँको आफन्तजन आइदिनु होला।
कालोलाई मान्नुपर्छ, जिताइ कालोको
मान्नुपर्छ। हो, भाग्यो भाग्यो भाग्यो।
हान्न खोजेको भने घुमेर त्यसले।
ए घुमेर हान्न खोज्यो।
ल है ल है बल गऱ्यो है, ठेल्दै ठेल्दै।
अब विज्ञान परियार नेपाली सेनामा कार्यरत विज्ञान परियारका बुहारी
ल ल मान्छे नि होला 500-700 मान्छे चाहिँ ग्राउन्डभरिमा गरेर। ए बारी बारीतिर पनि छ मान्छे, त स्टेजतिर।
गण्डकी गापा 4 निवासी सरोज परियार ज्यू हाल बेलारुसबाट।
सोल्टी त रन्केरै आयो आउन चाहिँ, खोइ आउँदा दौडेरै आयो हो।
त्यस्तै गरी कौदी युवा क्लबका भूपू कोषाध्यक्ष तथा शुभचिन्तक सुजन गुरुङ र उहाँको सुजन गुरुङको मायाको चिन्ह लिनको लागि उहाँको आफन्तजनहरू आइदिनु होला। अब भक्त गुरुङ किरण गुरुङको आमा मायाको चिन्ह लिनको लागि मञ्चमा आइसक्नु भएको छ।
के हो चोरी हान्छ कि के हो? चुपचाप बस्यो त है।
जस्तै
ल बल्ल त्यत्रो हो नि मान्छेले गएर जुधाइदिनु पर्ने नि जनावरलाई नि।
हस्त गुरुङ, कुमार गुरुङ र सरिना गुरुङको मायाको चिन्ह लिनको लागि उहाँको आमा हिरामाया गुरुङ आइसक्नु भएको छ। अब गण्डकी 4 निवासी सुशील पन्तको आफन्त जन हुनुहुन्छ भने आइदिनु होला। अब सुजन गुरुङको छोरी जेनी गुरुङ मायाको चिन्ह लिनको लागि मञ्चमा आइसक्नु भएको छ। अब मैले पहिले नै जानकारी गराएँ कि प्रकाश बाबु गुरुङ र कमला गुरुङको पनि आफन्तजनहरू मायाको चिन्ह लिनको लागि इलेट गुरुङ आइसकेको छ।
ठेल्यो है, ठेल्यो ठेल्यो। यो दुई चार चाहिँ अलि जुत्ला जस्तो छ, अहिलेको ठिकठाक जुतेर गयो।
अब गण्डकी गापा 4 कौदी निवासी स्वर्गीय हस्तबहादुर गुरुङका र श्रीमती माया गुरुङका छोराहरू भूपू अध्यक्ष दीपक गुरुङ र सदस्य सुरज गुरुङको आफन्तजनहरू पनि मायाको चिन्ह लिनको लागि आइदिनु होला। अब गण्डकी गापा 4 ढाबे निवासी समाजसेवी मिसन थापा उहाँको आफन्तजन कोही हुनुहुन्छ भने मायाको चिन्ह लिनको लागि आइदिनु होला।
अँ यो साइजमा ठिक छ, अहिलेको चाहिँ एउटा ठुलो एउटा सानो भयो,
गाडी सञ्चालक मिसन थापा।
यो ठिक्क छ। अहिले साइजमा त्यो कालो सानो भयो नि ज्याद्रो जुत्दो रहेछ।
अब हतागढी गापा 3 भोजपुर निवासी रुदल ज्यूबाट
ल है ल है, ठेल्यो ठेल्यो ठेल्यो। अरे भित्ता लर अचेट्यो है।
मायाको चिन्ह लिनको लागि उहाँको आफन्तजन आइदिनु होला।
ओहो ओहो, भाग।
गोरु जुधाइ चाहिँ यो मान्नुपर्छ।
धुलै उडाइदियो नि।
त्यो मान्छे नबसे नि माथि गइसक्यो।
गण्डकी 4 कुवापानी निवासी अर्जुन।
ठेल्यो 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 रातोले। फेरि कुनै लगाएर अचेट्नी भयो, अचेट्नी भयो। अब डुवाका हान्छ है त। अब
अब राजु गुरुङ, सम्पूर्ण गुरुङ र सोनिया गुरुङको
हान्दै हान्दै अरे
माइको चिन्ह लिन उपस्थित भइसकेको छ।
गोरु जितिसकेपछि होइन रिसै मरे छैन क्या अझै यसलाई क्या, समाउनै सके छैन। ए भागौँ है भागौँ, पकडमै आएन। ए गोरुले मान्छे लहटेर यहाँ
कुकुर गोरु त काँडासँग त दही हुन्छ नि।
बल्ल पक्रियो ल, रिसै नमरेको नि यसको। बल्ल आयो ल, पकडमा आयो। यहाँ यहाँ अझै मोटा मोटारिएको ल। यो कालोले जित्यो है, जित्यो, जितेर आयो यो। यहाँ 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 अझै सन्केको यसलाई आयो आयो, अर्को नि आयो ल। यसको जोडा रातो रातो, गोर्खा र नामजुङ, फुजेल र नामजुङको गोरु दुइटै ज्याद्रो ज्याद्रो, जुरे जुरे, कन्ट्रोलमै आएन त्यो त झन्। हेर हेर हेर, जुरे जुरे ल, क्लोज कम्ब्याट अब हुन्छ यहाँ। जुरे जुरे, रातो रातो, ठोके ठोके। जुरा कस्ता हुन्, तर एउटा अलि लुते रहेछ के। ओहो हो, हेर भाग्यो, हेर हेर बुर्कुसी मारेर भागेको, जिते यसले जिते ल। हेर जुरो भाग्यो भाग्यो। जुरा कस्ता हुन्, कन्ट्रोलमा पो आउने है नआउने हो अब यहाँ समस्या कुरो त कन्ट्रोलमा ल्याउनु गाह्रो छ त। रिस मरे छैन। अर्को ऊ उता बौलाएर बसिरहेको ऊ उहाँ कहाँ जाने हो त्यो, भाग्ने बाटो निकाल्यो ऊ, त्यो त भाग्यो। हेर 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 हेर, कहाँ रिस मरे र यसको मान्छे भागा भाग होला त। ए कहाँ हो कहाँ हो, तोरीबारी यस्तो राम्रो छ यहाँ फेरि
भोलिबारी भर्सको पारिदियो
बडा यस्तो राम्रो तोरीबारी हो, भ्याइदिएको नि। कहाँ गएको?
के अरे?
ए
ए साथी स्याबास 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 स्याबास।
गोरु तोरीबारीमा छिर्यो, कन्ट्रोलमै छैन गोरु। हैट। अरे अरे। ए गोरु रिसा, मान्छे यहाँ भागा भाग। हैट। भ्याइदियो भारी। मान्छे भागा भाग छैन। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। यदि च्यानल सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई एउटा लाइक र कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।